नमस्कार, रियाक्टमा आज हामी इभेन्ट ह्यान्डलिङको बारेमा हेर्दैछौँ र त्यसमध्ये पनि आज हामीले एकदमै दुईटा इम्पोर्टेन्ट इभेन्ट जुन अनक्लिक र अनचेन्जको बारेमा हेर्दैछौँ। अनक्लिकको त हामीले पहिले नै एक्सर्साइजहरू गरिसकेका छौँ, अनचेन्जको चाहिँ हामीले एउटा च्यालेन्ज पनि गर्छौँ। त्यो च्यालेन्ज चाहिँ के हो भन्दा हामीले कुनै कुरा टाइप गर्नुपर्ने हुन्छ अनि त्यसलाई देखाउनु पर्ने हुन्छ त्यसको तल। So let's start. So फर्स्टमा मैले यहाँ हाम्रो 7 नम्बरको रियाक्ट एप बनाइसकेँ। त्यसभित्र म त्यसको एसआरसी भित्र app.jsx भित्र जान्छु। त्यहाँभित्र गइसकेपछि अब हामीले फर्स्टमा के लेख्नुपर्छ, मैले लेख्छु कन्स्ट, त्यसपछि एप, त्यसपछि म एउटा एरो फङ्सन बनाउँछु, यो हामीले पहिलेदेखि गरिरहेका छौँ। अनि त्यसपछि एउटा सेमी कोलन पनि हालिदिउँ। अब यहाँ मैले एउटा कुनै कुरा रिटर्न भनेर लेख्छु है त। सो यो चेक गर्नुको लागि चाहिँ मैले जहिले पनि फर्स्टमा एउटा रिटर्न भनेर लेख्छु, त्यसपछि एउटा डिभ लेखौँ, त्यसपछि एउटा हेडिङ दिउँ है त। सो हेडिङमा चाहिँ हेलो भनेर एउटा केही कुरा लेखौँ। अब यो देखाउँछ कि देखाउँदैन, फर्स्टमा हामीले यसलाई एक्सपोर्ट पनि गर्नुपर्छ। So export default app. Okay, अब यो एक्सपोर्ट हुन्छ। यति भइसकेपछि हामीले अब हाम्रो यहाँ ब्राउजरमा हेर्न सक्छौँ। सो ब्राउजरमा हेलो भनेर देखायो, मतलब हाम्रो यो काम गरिरहेको छ। अब हामीले यसमा फर्स्टमा अनक्लिकको बारेमा एकचोटि हेर्छौँ। सो अनक्लिक चाहिँ हामीले योभन्दा अगाडि दुईचोटि युज गरिसकेका छौँ, त्यसैले त्यो बुझ्न हजुरहरूलाई एकदमै सजिलो हुन्छ। सो यहाँ चाहिँ म हेडिङको सट्टामा एउटा बटन राख्छु है त। मैले बटन राखेँ, बटनमा मैले अनक्लिक भनेर लेख्छु अनि त्यसपछि त्यसभित्र मैले एउटा एरो फङ्सन दिनुपर्छ। अब एरो फङ्सन दिइसकेपछि पछाडिको प्यारामिटरमा चाहिँ मैले पछाडिको मेन बडीमा चाहिँ मैले अब कर्ली ब्रेसेस हाल्दिनँ, किनभने मसँग एउटा मात्रै स्टेटमेन्ट छ। सो मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा एलर्ट गर्नु मन लाग्यो। एलर्ट भनेको हामीले जाभास्क्रिप्टमा सिकिसकेका छौँ, त्यसैले गर्दाखेरि मैले हेलो भनेर एउटा एलर्ट गरेँ है त। सो अब यसको मतलब चाहिँ के हो भन्दा हामीले यो बटनमा क्लिक गरिसकेपछि हामीलाई एलर्ट चाहिँ हेलो भनेर देखाउनुपर्छ। सो देखाउँछ कि देखाउँदैन त्योभन्दा अगाडि बटनमा केही कुरा लेखौँ, क्लिक मी भनेर लेखौँ। अनि लेखिसकेपछि हजुरहरूलाई यो सबै एउटै लाइनमा ल्याउन मन छ भने चाहिँ अल्ट जेड थिच्यो भने आउँछ, अल्ट जेड थिच्यो भने फेरि यता भाग्छ यो, अनि फेरि अल्ट जेड थिच्यो भने फेरि यता आउँछ है। सो यसलाई चाहिँ लाइन ऱ्याप भनेर भन्छ। एउटामा ल्याउनु छ भने चाहिँ हजुरहरूले अल्ट जेड थिच्नु होला। सो यसपछि अब हामीले यहाँ हेरौँ त ल, यो क्लिक मीमा थिच्यो भने एउटा एलर्ट दिँदो रहेछ, भनेपछि यो हाम्रो कोड चल्यो। यो बेला अलिकति राम्रोसँग बुझौँ है त। सो फर्स्टमा यो बटन भन्ने कुरा हुन्छ, त्यसपछि मैले अनक्लिक भनेर लेखेँ। अनक्लिक भनेको चाहिँ एउटा इभेन्ट हो, क्लिक गर्ने इभेन्ट हो। सो त्यो क्लिक भइसकेपछि मैले एउटा फङ्सन राख्छु। सो फङ्सनमा चाहिँ मैले के गर्छु, एरो फङ्सनमा हाम्रो प्यारामिटरमा केही पनि हुँदैन, हाम्रो मेन बडीमा चाहिँ हामीले एलर्ट हेलो भनेर देखाउँछौँ। सो यो चाहिँ हाम्रो अनक्लिक भयो। अनक्लिक हामीले योभन्दा अगाडिको भिडियोजहरूमा पनि मिनी एक्सर्साइज गर्दाखेरि हेरिसकेका छौँ। सो अब आयो यसभन्दा पनि इम्पोर्टेन्ट, त्यो हो अनचेन्ज। सो अनचेन्जको बारेमा हेरौँ। अब फर्स्टमा मैले यहाँ ल यसलाई यत्तिकै राखौँ, एउटा इनपुट दिउँ है त। सो इनपुट भनेको चाहिँ यस्तो कुरा हो जसमा हामीले कुनै कुरा टाइप गर्न मिल्छ। सो एकचोटि हेरौँ त के आउँदो रहेछ यहाँ। सो हामीले यहाँ कुनै कुरा टाइप गर्न मिल्छ है। सो अब यो गरिसकेपछि मलाई यसमा चाहिँ अनचेन्ज राख्न मन लाग्यो। सो अनचेन्ज राखिसकेपछि हाम्रो पुरानो तरिका एउटा एरो फङ्सन हुन्छ। अनि एरो फङ्सन भइसकेपछि मलाई अब अनचेन्जमा चाहिँ हामीले जेनरली ई भनेर राख्छौँ। अब ई भनेको चाहिँ हामीले पहिलेदेखि जाभास्क्रिप्टमा हेरिसकेका छौँ। ई भनेको चाहिँ इभेन्ट अब्जेक्ट हो। इभेन्ट अब्जेक्ट भनेको चाहिँ के हो भन्दा जुन इभेन्ट भयो त्यसैको इभेन्टको बारेमा डिटेल भनेको चाहिँ इभेन्ट अब्जेक्ट हो। जस्तै अहिले अनचेन्ज भनेर यहाँ हामीले लेखिरहेछौँ भने कुन कुरा चेन्ज भयो त्यसको बारेमा डिटेल चाहिँ यो ई भन्ने कुराले स्टोर गरेर राखेको हुन्छ। सो यो ई भन्ने कुराले एउटा हामीलाई के दिन सक्छ त भन्दा मैले यहाँ e dot target dot value लेख्यो भने चाहिँ हामीलाई के दिन्छ भन्दा हामीले जे कुरा लेख्छौँ नि त्यहाँ त्यही कुरा हामीलाई दिन्छ। किन दिन्छ एकचोटि हेरौँ है। ई डट टार्गेट भनेको चाहिँ यो हाम्रो जुन अनचेन्ज भन्ने इभेन्ट छ त्यो इभेन्ट कता भयो भनेर भन्न खोजेको। टार्गेट भनेको चाहिँ कुन ठाउँमा भयो, यही इनपुटभित्र भयो। अनि इनपुटको चाहिँ डट भ्यालु पनि लेख्नुपर्छ, त्यसभित्रको भ्यालु हेर्नको लागि डट भ्यालु लेखेपछि मात्रै आउँछ। भनेपछि हामीले जे इनपुट गर्छौँ त्यसको भ्यालु चाहिँ हामीलाई दिँदो रहेछ। सो यही कुरा मलाई अब कन्सोल लग गर्नु पऱ्यो भने मैले के गर्छु, कन्सोल लग भनेर लेख्छु, त्यसपछि एउटा ब्राकेट यता अनि एउटा ब्राकेट यता। सो अब हामीले यो चल्छ कि चल्दैन एकचोटि यहाँ हेर्न सक्छौँ। म एकचोटि रिफ्रेस गर्छु अनि त्यसपछि राइट क्लिक इन्सपेक्ट कन्सोलमा जाउँ। अब मैले यहाँ केही कुरा लेखेँ भने सर र यो सबै कुरा चाहिँ यहाँ तल देखाउँछ अनि हरेकचोटि देखाउँछ है। जस्तै मैले एउटा कुरा लेख्दाखेरि डी पनि देखायो, डिएस पनि देखायो, डिएसए पनि देखायो, त्यो हरेक कुरा देखाउँछ यसले चाहिँ कन्सोल लगले है, किनभने हरेकचोटि चेन्ज भइरहेछ नि त यो। अनि फेरि डिलिट गऱ्यो भने पनि देखाउँछ है। अब जस्तै ब्याक स्पेस दिँदै गयो भने पनि हरेकचोटिको चेन्ज चाहिँ यसले हामीलाई देखाउँछ। अनचेन्ज भनेको यो रहेछ। यसलाई एकचोटि फेरि राम्रोसँग हेरौँ। फर्स्टमा के हुन्छ भन्दा अनचेन्ज भन्ने कुरा लेख्नुपर्छ हामीले। त्यसपछि हामीले यहाँभित्र एउटा एरो फङ्सन दिन्छौँ। एरो फङ्सनको यसमा चाहिँ प्यारामिटर पनि हाल्नुपर्छ। यो प्यारामिटर भनेको चाहिँ इभेन्ट अब्जेक्ट हो। इभेन्ट अब्जेक्ट भनेको चाहिँ यदि अनचेन्ज भएको छ भने अहिलेको इभेन्ट चेन्ज हो, त्यसैले कुनै कुरा चेन्ज भयो भने यो चाहिँ ईमा स्टोर भएर बस्छ भनेर भन्दा पनि भनेर बुझ्दा पनि हुन्छ है। ई भनेको चाहिँ यस्तो कुरा हो जसमा के चेन्ज भयो त्यसको सब डिटेलहरू स्टोर भएर बसेको हुन्छ। सो ई डट टार्गेट भनेको चाहिँ इभेन्ट भनेको चेन्ज भयो, डट टार्गेट भनेको त्यो कता भयो भनेर यसले हेर्छ ई डट टार्गेटले, अनि डट भ्यालु भनेको त्यो इनपुटमा भएको छ त्यसको पनि भ्यालु हामीलाई दिन्छ। सो यो कन्सोल लग हामीलाई गर्छ। सो अनचेन्जको बारेमा हामीले बुझ्यौँ। अब योभन्दा अझै क्लियर हुनुको लागि चाहिँ हामीले हाम्रो यो च्यालेन्ज हेर्छौँ। सो च्यालेन्ज हाम्रो के छ भन्दा हामीले कुनै कुरा टाइप गर्नुपर्ने हुन्छ अनि त्यसको तल त्यसलाई देखाउनु पर्ने हुन्छ। So let's see. So यसको लागि चाहिँ मैले युज स्टेटको युज गर्छु। मैले लेख्छु कन्स्ट, त्यसपछि अब म दुईवटा कुरा लेख्छु, एउटा इनपुट भनेर लेख्छु, त्यसपछि कमा सेट इनपुट भनेर लेख्छु। यो त हामीले पहिला युज स्टेट हेर्ने बेला बुझिसकेका छौँ। अनि त्यसपछि हामीले यहाँ युज स्टेट भनेर लेख्छौँ। त्यो लेखिसकेपछि हाम्रो यहाँ अटोमेटिक इम्पोर्ट हुन्छ। सो यसपछि यसलाई चाहिँ म फर्स्टमा इम्टी राख्छु है। सो एकचोटि म फेरि यसलाई रिभिजन गराइदिन्छु। कन्स्ट त हामीले भ्यारिएबल डिक्लेयर गर्नुको लागि लेख्छौँ। त्यसपछि इनपुट र सेट इनपुट भनेको फर्स्टमा जुन छ त्यो चाहिँ भ्यारिएबल हो, सेकेन्डमा जुन छ त्यो चाहिँ फङ्सन हो। यो फङ्सनले यो भ्यारिएबललाई चेन्ज गर्न सक्छ र यो फङ्सन पहिल्यै डिफाइन भएको हुन्छ। रियाक्टभित्र म्याजिकल्ली यो पहिल्यै डिफाइन भएर बसेको हुन्छ। युज स्टेटभित्र हामीले फर्स्टमा जे लेख्छौँ त्यो चाहिँ यो भ्यारिएबलको इनिसियल भ्यालु हुन्छ। भनेपछि यसको इनिसियल भ्यालु के रहेछ? इम्टी स्ट्रिङ रहेछ, यो इम्टी रहेछ फर्स्टमा। अब यो भइसकेपछि म यसलाई के गर्छु, यहाँ अलिकति मैले चेन्ज गरिदिन्छु कोडमा। सो यो फङ्सनमा म के गर्छु भन्दा म यहाँ सेट इनपुट भनेर लेख्छु अनि सेट इनपुटले त यो इनपुटको भ्यालुलाई चेन्ज गरिदिन्छ। सो त्यसको भ्यालुलाई म केमा चेन्ज गरिदिन्छु, ई डट टार्गेट डट भ्यालुमा मैले चेन्ज गरिदिन्छु। सो चेन्ज गरिसकेपछि अब के हुन्छ, यो इनपुटको भ्यालु चाहिँ अब मैले यहाँ जे टाइप गर्छु नि त्यसमा सेट हुन्छ, किनभने यो सेट इनपुटले त यसलाई चेन्ज गर्छ। सो मैले यहाँ जे लेख्छु, यो भनेको मैले जे लेख्छु त्यो हो, त्यो लेखेको कुरा त सेट इनपुटभित्र गयो, मतलब यो इनपुटको भ्यालु चाहिँ अब मैले यहाँ जे लेख्छु त्यो हुन्छ। सो एकचोटि हामीले अब यहाँ हेर्न सक्छौँ है त। सो यसलाई यत्तिकै देखिँदैन, यसलाई देखाउनको लागि एउटा प्याराग्राफ पनि लेख्नुपर्छ। सो त्यसको लागि चाहिँ मैले you type भनेर लेख्छु अनि त्यसपछि एउटा ब्राकेट दिन्छु अनि ब्राकेट दिइसकेपछि मैले अब के दिन्छु, यहाँ इनपुटको भ्यालु दिन्छु है। सो इनपुटको भ्यालु चेन्ज भइसक्यो, त्यसैले गर्दाखेरि अब हामीले यहाँ देख्न सक्छौँ। सो एकचोटि यहाँ हामीले हेरौँ। सो हेर्दाखेरि अब मैले यहाँ केही कुरा लेखेँ भने तल लाइभ त्यो कुरा यहाँ देखाइरहेको हुन्छ। भनिसकेपछि हामीले यो च्यालेन्जलाई कम्प्लिट गऱ्यौँ है। र यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो पछि हाम्रो टु do list app बनाउँदाखेरि पनि यो कुरा हाम्रो एकदमै युजफुल हुन जान्छ। त्यसैले यो धेरै प्रोजेक्टहरूमा काम लाग्ने कुरा हो। हामीले कुनै ठाउँमा टाइप गऱ्यौँ र त्यसलाई तल देखाउने, that is very very important thing. So आजको चाहिँ क्लास हाम्रो सक्यो, हामीले यो च्यालेन्ज पनि कम्प्लिट गऱ्यौँ, अनक्लिक र अनचेन्जको बारेमा पनि बुझ्यौँ। अब यसलाई अझै बिस्तारै प्रोजेक्ट्सहरूमा युज गर्दै गइसकेपछि झन् यो क्लियर भइँदै गइन्छ है। यो अनचेन्ज सुरुमा अलिकति कन्फ्युज जस्तो हुन्छ, पछि प्रोजेक्ट्सहरूमा धेरै हेरिसकेपछि अनि यो क्लियर हुँदै गइन्छ है। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।